नमस्कार। आज प्रतिनिधि सभा सदस्यको निर्वाचनको मुख्य दिन। अहिले हामी काठमाडौँ क्षेत्र नम्बर 5 को श्री धुम्रबराहा माध्यमिक विद्यालय केन्द्रमा आएका छौँ। यहाँ बिहान सबेरैदेखि मतदाताहरू उत्साहका साथ आएर मतदान गर्दै हुनुहुन्छ। हजुरहरूले दृश्य पनि हेर्न सक्नुहुन्छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान हालसम्म शान्तिपूर्ण र व्यवस्थित रूपमा अगाडि बढिरहेको छ। यहाँ देख्न सकिन्छ, मतदान केन्द्र बाहिर मतदाताहरू लामबद्ध रूपमा आफ्नो पालो पर्खिरहनु भएको छ। युवा पुस्तादेखि ज्येष्ठ नागरिकसम्मको उल्लेखनीय सहभागिता देखिएको छ। सुरक्षाका दृष्टिकोणले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको सक्रिय उपस्थिति रहेको छ, जसले मतदानलाई शान्त र सुरक्षित बनाउन सहयोग पुर्याएको छ। काठमाडौँ क्षेत्र नम्बर 5लाई प्रतिस्पर्धात्मक क्षेत्रका रूपमा हेरिएको छ। यस क्षेत्रमा प्रमुख राजनीतिक दल उम्मेद्वार बीचमा कडा प्रतिस्पर्धा देखिने अनुमान गरिएको छ। यही बीचमा हामीहरूमाझ केही मतदाताहरू पनि जोडिनु भएको छ। उहाँहरूलाई पनि केही प्रश्नहरू सोध्दैछौँ हामीले। नमस्कार सर।
नमस्कार।
तपाईँको मतदान अनुभव चाहिँ कस्तो रह्यो त?
यसपालि चाहिँ पहिलाको जस्तो लाइन बस्नु परेन, एकदम सजिलोसँग आइयो। तर पहिलाको भन्दा यसपालि यो सिरियल नम्बर जुन यहाँको हुन्छ नि, यो सिरियल नम्बर चेन्ज भएको भएर चाहिँ खोज्नलाई अलिकति टाइम लागिरहेको छ। अनि अर्को कुरा के छ भने त्यो बको काटेको र नकाटेकोले गर्दाखेरि पनि भित्रतिर अलिकति उहाँहरू कन्फ्युजन हुनुभएको हो कि अलमल हुनुभएको हो, त्यस्तो भइरहेको छ। खोज्नलाई टाइम लाग्ने अलिकति उ हुने भइरहेछ क्या। अरू त लगभग सजिलै छ।
यस निर्वाचनबाट तपाईँको चाहिँ के कस्ताहरू अपेक्षाहरू रहेका छन्? कस्तो पार्टीले चाहिँ जिते हुन्थ्यो, कस्तो दल चाहिँ अघि आए हुन्थ्यो जस्तो लाग्छ नि हजुरलाई?
अब दलगत भन्दा पनि तपाईँ हाम्रो चाहिँ अलिकति सुशासन राम्रो भएर यहाँ राम्रोसँग काम गरी खाने वातावरण भइदिए भइहाल्यो नि। त्यो कानुनी हिसाबमा, सामाजिक हिसाबमा कसैलाई पनि ठुलो सानो धनी गरिब नभनिकन भेदभावमुक्त सरकार भयो भने त भइहाल्यो हामीलाई।
यसपटकको निर्वाचनमा तपाईँले चाहिँ के कस्ता परिवर्तनको आशा गर्नुभएको छ?
अब विगतका घटनालाई हेर्ने हो भने त धेरै परिवर्तनका आशा राखिएको छ, हेरौँ के हुन्छ अब।
नमस्कार, म रिना पाण्डे भट्टराई।
तपाईँले भर्खरै मतदान गरेर आउनुभएको छ, हजुरको अनुभव चाहिँ कस्तो रह्यो नि?
मेरो अनुभव चाहिँ एकदम राम्रो छ। जुन परिस्थिति थियो त्यो परिस्थितिमा चुनौती दिएर हाम्रो सुशीला कार्की, प्राइम मिनिस्टर सुशीला कार्कीले चाहिँ एकदम राम्रो खालको मतदान केन्द्रमा केन्द्रित भएर होइन एकदम राम्रो गर्नुभएको छ। काठमाडौँमा त यसै पनि परिस्थिति सुरक्षित त छँदै थियो, तर गाउँघर, भोट प्रदेशतिर पनि एकदम राम्रो सुरक्षा दिनुभएको छ। एउटा लेडिजले के गर्न सक्छ र भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ देखाइदिनु भएको छ कि म लेडिज भएर पनि, एउटा प्राइम मिनिस्टर लेडिज भएर पनि देशको लागि धेरै चुनौती थियो उहाँलाई। त्यो चुनौतीलाई चाहिँ एकदम प्रत्यक्ष मध्यनजर गरेर चाहिँ उहाँले एकदम राम्रोसँग जुन जेन्ट्सले गर्नु, जेन्ट्स प्रधानमन्त्री हुँदाखेरिको भन्दा पनि अहिलेको परिस्थिति चाहिँ एकदम राम्रो भएको छ र गाउँघरमा पनि परिस्थिति राम्रो नै छ अहिलेसम्मको माहौल अनुसार चाहिँ होइन।
पहिला पहिलाको निर्वाचन र यसपटकको निर्वाचनमा हजुरले के कस्ता भिन्नताहरू पाउनु भएको छ?
खासै त्यस्तो भिन्नता त देखिएको छैन होइन। जुन पहिलाको हिसाबले मतदान दिने केन्द्रहरू छ त्यो चाहिँ पहिला अलिक भिडभाड जस्तो देखिन्थ्यो होइन, तर अहिले चाहिँ यहाँबाट पठाउँदाखेरि पनि एकदम राम्रो हिसाबले सुनिश्चित हिसाबले 5जना 10जना मिलाएर भित्र चाहिँ भिडभाड भोट दिने ठाउँमा चाहिँ भिडभाड नहुने स्थितिले केही गरी त्यहाँ आतङ्कित होलान् अथवा केही होला भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ हाम्रो आर्मी पुलिस साथीहरूले पनि एकदम राम्रो हिसाबले चाहिँ मतदान केन्द्रमा सुरक्षित गरिराख्नु भएको छ।
यस निर्वाचनबाट चाहिँ तपाईँका के कस्ता अपेक्षाहरू रहेका छन् नि?
मेरो चाहिँ एकदम जुन यो अहिले गएको साल भदौ 22 र 23 को आन्दोलन पछिको देश एकदम असुरक्षित थियो। कसले चाहिँ प्राइम मिनिस्टर चलाउने भन्ने एकदम दोधारमा परेको बेलामा हाम्रो लेडिज प्राइम मिनिस्टर सुशीला कार्कीले चाहिँ एकदम राम्रोसँग चलाउनु भएको थियो र अबको भोटमा चाहिँ शान्ति, सुरक्षा र एउटा लेडिजहरूले पनि सुरक्षित हिसाबले एउटा यो सुरक्षित हिसाबले हिँड्न पाओस् होइन। कतिका छोरीचेलीहरूको बलात्कार भएको छ, त्यो हिसाबले चाहिँ त्यो एउटा देशमा शान्ति, सुरक्षा र विशेष गरी स्वास्थ्य र शिक्षामा चाहिँ एकदम राम्रो योगदान दियोस् अहिलेको जुन हाम्रो उम्मेदवारहरू जितेर गएकोमा भन्ने चाहिँ मैले सोचेको छु।
यसै बीचमा हामी माझ एक मतदाता पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी केही प्रश्नहरू राख्दैछौँ। अब यो पल्टको निर्वाचनबाट हजुरको अपेक्षाहरू चाहिँ के कस्ता रहेका छन् नि?
अब हाम्रो अपेक्षा भनेको अब आउने संविधान सभाको चाहिँ चुनावले चाहिँ नि स्वच्छ निष्पक्ष उम्मेदवार आएर देश विकास, समृद्धि, रोजगारी सबै कुरा गर्नुहुन्छ भन्ने आशा राखेका छौँ।
हजुरको आजको अनुभव चाहिँ कस्तो रह्यो? सबै कुराहरू सहज ढङ्गले नै भएको जस्तो अनुभव गर्नुभयो हजुरले कि केही अप्ठ्यारो गाह्रो परे जस्तो पनि भयो?
हजुर, कुनै गाह्रो कुनै समस्या छैन। सरासर म आएँ, भित्र छिरेँ, आफ्नो नाम कार्ड देखाएँ, नाम आयो, भोट हालेँ। 2 मिनटभन्दा 3 मिनट लागेन, एकदम छिटोभन्दा छिटो भयो। एकदम लाइनबद्ध रूपमा एकदम सजिलोसँग भोट हालियो। हजुर,
भनेपछि यो यसपल्टको मतदान गर्ने कुराहरू चाहिँ सबै कुरा व्यवस्थित रूपमै भएको थियो होइन?
एकदम व्यवस्थित रूपमा छ, एकदम व्यवस्थित, एकदम चाहिँ कुनै भन्ने कुरा केही भन्नुपर्ने नै छैन, एकदम राम्रो छ।
हस्, धन्यवाद। तपाईँको समग्रमा मतदान अनुभव चाहिँ कस्तो रह्यो? केही साह्रो गाह्रो पर्यो कि सहजै रूपमा गर्नुभयो?
राम्रो, एकदम पोहोर परार पहिलेको भन्दा पनि अहिले सजिलो लाग्यो मलाई। आनन्दपूर्वकले होस्, राम्रो होस्, सम्पन्न होस्, हामी त्यही चाहन्छौँ। हजुर, आफ्नो मन परेको उम्मेदवार दिएँ मैले, केही अप्ठ्यारो भएन। यसै गरी सबै मतदान खसोस् होइन, राम्रो होस्, 4 नम्बरको ऊ होस्। ल नानी ल।
हजुर भर्खरै मतदान गरेर आउँदै हुनुहुन्छ, हजुरको पुरै अनुभव चाहिँ कस्तो रह्यो एकैछिन बताइदिनुहोस् न हामीलाई।
आज मिति 2082 फागुन 21 गते जो प्रतिनिधि सभाको निर्वाचन जो एकदम भयरहित वातावरणमा भयो, सुरक्षाकर्मीहरूले एकदम राम्रो म्यानेज गर्नुभएको छ। आर्मीहरू, जनपद, सशस्त्र निर्वाचनमा खटिएका कर्मचारीहरू सम्पूर्ण एकदम भयरहित वातावरणमा यो चुनाव भइरहेछ। अब जनताले नयाँ चाहेको छ अहिले, त्यो चाहनु राम्रै स्वाभाविक हो। देशको अवस्था हेरेर मानिसहरू दिन प्रतिदिन विदेश पलायन भइरहेछन्। म आफ्नो अनुभव भइरहेको छु। म पनि देशमा केही अपर्च्युनिटी नपाएर ट्रिपल मास्टर डिग्री गरेर अब पिएचडीको लागि म फिनल्यान्ड गइरहेको थिएँ। अस्ति हिजो मेरो फ्लाइट थियो, त्यो क्यान्सल भएर म यो निर्वाचनमा नै आएको छु भन्न चाहन्छु। देशको अवस्था सबैलाई थाहा छ के कस्तो भइरहेछ, भइरहेको नै छ। अपर्च्युनिटीहरू छैनन् जस्तो लागिरहेछ, देशको स्थिरता छैन राजनीति। त्यसैले जनताहरू एकदम भयरहित वातावरणमा, स्वच्छ वातावरणमा कुनै नडराएर निष्पक्ष रूपमा भोट दिन आइरहेका छन्। त्यसप्रति म एकदम खुसी छु। धन्यवाद।
हजुरको यो निर्वाचनबाट चाहिँ के कस्ता अपेक्षाहरू रहेका छन्, के चाहिँ आशा बोकेर हजुर यहाँ मतदान गर्न आउनुभएको छ?
मतदान हुने खास भनेको हामीले एकदम देशलाई स्थिरता दिनुको लागि, देशमा जो पहिलेदेखि नै भइरहेछ त्यो व्यतिथि नहोस्, एकदम स्वच्छ रूपमा होस्, ठिक छ, त्यो भन्न म चाहिरहेको छु।
यसपटकको निर्वाचनमा चाहिँ तपाईँले के कस्ता परिवर्तनको आशा गर्नुभएको छ?
परिवर्तन त धेरै छन्, जो अब विदेश धेरै पलायन भइरहेछन् त्यसलाई कन्ट्रोल गर्नुहोस्, देशमा नै रोजगारी सिर्जना होस्। आफ्नै देशमा, नेपाल भने एकदम राम्रो देश हो, वातावरण हरेक चिजले निष्पक्षता छ। त्यसैले यो म चाहन्छु कि सबै जनताहरू विदेशभन्दा पनि नेपालमा नै बसोस्, सानो रोजगारी भए पनि देशले त्यसको रोजगारीको सिर्जना गरोस्। Employment most important for यो निर्वाचनले त्यो वातावरण दियोस् भन्न चाहन्छु।
हजुरले भर्खरै मतदान गरेर आउँदै हुनुहुन्छ, हजुरको अनुभव चाहिँ कस्तो रह्यो त?
अनि मतदान चाहिँ अब शान्तिपूर्ण भइरहेछ, हामी यहाँ हेरिरहेछौँ होइन। सुरक्षाकर्मीको राम्रो उपस्थिति छ, मतदान कर्मीहरू पनि एकदमै खुसीका साथ हर्षोल्लासका साथ भाग लिइराख्नु भएको छ। देशमा सायद अब परिवर्तन केही हुन्छ कि भन्ने आशले पनि होला, सबैको सक्रिय सहभागिता देख्छु मैले।
यस निर्वाचनबाट चाहिँ तपाईँका के कस्ता अपेक्षाहरू रहेका छन्?
होइन, अलिकति चेन्ज देखिरहेछ होइन। अब केही चाहिँ देशमा चाहिँ हरेक किसिमले चाहिँ अब हाम्रा विदेशीका युवाहरूको जुन अपेक्षा छ, यहीँकै युवाहरूको अपेक्षा छ र विगतमा चाहिँ धेरै लामो समयदेखिका एउटै किसिमले चाहिँ विकासका प्रवृत्तिहरू अगाडि बढिरहेको अवस्थामा केही चेन्ज हुन्छ कि भन्ने निश्चित रूपमा अपेक्षा छ र त्यसमा मेरो पनि अपेक्षा हुने स्वाभाविक हो।
हजुरले चाहिँ यसपटकको निर्वाचनमा के परिवर्तनको आशा गर्नुभएको छ?
होइन, मूलत एउटा निरन्तरताको अलिकति क्रमभङ्ग हुन्छ कि भन्ने चाहिँ आशा छ। अब हेरौँ होइन, सबैले चाहिँ चेन्ज खोजिरहेछन्, जसलाई पनि नयाँ टेस्ट चाहिँ आओस् भन्ने चाहिँ सबैको अपेक्षा छ। त्यो मेरो पनि स्वाभाविक हो।
नमस्कार सर, भर्खरै मतदान गरेर आउनुभएको छ, हजुरको पुरै अनुभव चाहिँ कस्तो रह्यो नि?
अनुभव एकदम शान्त छ होइन, माहौल एकदम मजाले इजिली जान सकिन्छ भित्रसम्म।
अहिले मैले हाल्दासम्म 100 जनाले हालिसकेको थियो, मेरो रोमा चाहिँ 100 जनाले हालिसक्नु भएको थियो।
अब हजुरको यो निर्वाचनबाट चाहिँ के कस्ता अपेक्षाहरू रहेका छन्?
अपेक्षाहरू सबभन्दा पहिले त मेरो छोरा भनौँ न, मेरो छोराहरू जस्तो लेभलको मान्छेहरूले आउने जेनेरेसनलाई चाहिँ एउटा सम्पूर्ण चिज नेपालमै होस्, हामी कसैको देशमा गएर कसैको भाँडा माझ्न नपरोस्, होइन, स्वास्थ्य उपचारको लागि विदेश जानु नपरोस्, पढ्नको लागि विदेश जानु नपरोस्, सम्पूर्ण देशमै होस् भन्ने इच्छा छ। मेरो मात्रै होइन, सबै हामी आम नेपालीको त्यही नै छ।
हजुरले चाहिँ यो निर्वाचनपछि कस्तो परिवर्तनको चाहिँ आशा बोक्नु भएको छ नि?
परिवर्तन हामीलाई रातारात त्यो जादु जस्तो छ नि, चाहिँदैन हामीलाई। हामीलाई मैले अघि नै भने कि शिक्षा, राम्रो गुणस्तरीय शिक्षा मजाले पढ्न पाऊँ। किन मैले ट्याक्स तिरिरहेको छु, मेरो स्यालेरीको मैले महिनाको मलाई कसैले 35% मैले तिरिरहेको छु भनेपछि मेरो बच्चाको एजुकेसन फ्री होस्, होइन, मेरो बुवा आमा, मेरो बच्चा बच्ची र मेरो हेल्थ मजाले एक्सर्साइज, मैले बिरामी भने मैले उपचार गर्न पाऊँ मजाले, यहाँ फ्री निःशुल्क, पैसा तिरेर होइन, त्यो प्राइभेट हस्पिटलमा गएर मजासँग हुन्छ नि त्यो त्यसरी होइन। शिक्षा, स्वास्थ्य र अरू अन्य चिजहरू भनौँ न।
काठमाडौँ क्षेत्र नम्बर 5 मा मतदाताको सङ्ख्या कुल 78,114 रहेको छ भने तीमध्ये महिला 40,832 र पुरुष 37,278 र अन्य 4 रहेका छन्। यहाँ विभिन्न दलका ठुलाठुला नेताहरू उम्मेद्वारका रूपमा उठ्नु भएको छ। हामीसँग नेपाली काङ्ग्रेसबाट प्रदीप पौडेल उठ्नु भएको छ। उहाँ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, महामन्त्री र एक अनुभवी राजनेता हुन्। योभन्दा अघिल्लो चुनावमा सबैभन्दा बेसी मत ल्याएर उहाँले यस क्षेत्रमा जित हासिल गर्नुभएको थियो। त्यसैगरी हामीसँग नेकपा एमालेबाट वरिष्ठ नेता ईश्वर पोखरेल रहनु भएको छ। उहाँ एमालेका एक अत्यन्त अनुभवी नेता हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट भने हामीसँग उम्मेद्वारका रूपमा कमल थापा रहनु भएको छ। उहाँ नेपाली राजनीतिका चर्चित तथा अनुभवी नेता हुन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामीमाझ सस्मित पोखरेलज्यूले पनि आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको थियो। उहाँ काठमाडौँ नगरपालिकामा प्रमुख बालेन्द्र शाहका नजिक सल्लाहकार तथा शिक्षा सम्बन्धी काममा संलग्न भएर पनि यसभन्दा अगाडि काम गरिसक्नु भएको छ।
अब त्यस्तो शान्त, एकदम शान्त हिसाबमा चाहिँ हाम्रो मतपत्र भएको कारणले गर्दाखेरि अब यो उल्लासमय भएको छ। मान्छेहरू ऊर्जाशील, एकदमै उत्सुक भएर चाहिँ भोट हाल्नलाई तत्परता देखाएका छन्। त्यसैमा खुसी छौँ हामी।
हामी निरन्तर रूपमा यहाँहरूलाई निर्वाचन अपडेट गराइरहेका छौँ र गराइरहनेछौँ। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा कृतिका रेग्मी, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5।